Genius Voice.
कञ्चनपुरको शुक्लाफाटा आरक्ष पीडितले सुरु गरेको भोक हडताल धान रोपाईको अवसर पारेर समाप्त भएको छ। आरक्ष पीडितको पुनर्स्थापनाको माग गर्दै काठमाडौँमा सुरु भएको भोक हडताल करिब 3 सातापछि तोडेका हुन्। शुक्लाफाटा आरक्ष पीडित केन्द्रीय संघर्ष समितिका अध्यक्ष कर्णबहादुर चन्दले आफूहरू कञ्चनपुरबाट राजधानी काठमाडौँमा आएर भोक हडतालमा बसेको करिब 21 दिन हुँदा पनि प्रधानमन्त्री, मन्त्री, सांसदहरूले सुनवाई नगरेको गुनासो गर्नुभयो। गणतन्त्रले दुःख दिएको भन्दै गृह जिल्लामा पुगेर सबै पीडित मिली पुरानै ठाउँमा गएर बस्ने अडानमा रहेको बताउनुहुँदै सरकारले जेसुकै गरे पनि आफूहरू पछि नहट्ने बताउनुभयो।
सरकारसम्म म दौडिराखेको छु। अहिले भर्खरै त्यो सरकारैबाटै आएको छु। सरकार आए काएँ गर्दैछ, वन मन्त्रालय पुगेको छु, नेताको घर घर दैलो दैलो कार्यक्रममा पुगेर आएको भर्खरै। अहिले म भर्खरै पुगेको छु हेर्नुहोस्। र केही भनेको छैन यिनले, मलाई कानी कम सुन्छ नि जस्तो लाग्यो सरकारको। अब मैले वन मन्त्रालयसम्म भर्खरै पुगेर आएको छु। अहिले पनि म शेरबहादुरजीको बुढा नीलकण्ठ पनि आएको, हाम्रो सभासद एनपी साउदजी पनि यहीँ भैँसेपाटीबाट उहाँ गएर आएको। कोही मुखै बोल्दैनन्, मुखै बोल्न छाडेर जस्तो लाग्छ मेरो विचारले। म अब धेरै कुरा भन्नुपर्दा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो बहिरो सरकार रहेछ भन्ने मैले बुझेको छु। तर म अब भर्खरसम्म म 15 गतेभन्दा अगाडि जाने हो। अब लगभग लगभग केही लटपट गरेको 16 गते जान्छु। मैले के भनेको छु भने 2 नम्बर क्षेत्रलाई केन्द्रीय नेतालाई निश्चित क्षेत्र नछित्त दिने, त्यहाँ यहाँनिर जाओस्, यहाँनिरका बुवा हुन्, कुनैलाई पनि त्यहाँ निश्चित क्षेत्र बनाएर म त्यहाँ जङ्गलमा लगभग लगभग मैले आज बुढा नीलकण्ठ पनि बड्डासित त्यही भनेर आया हुँ। तर बड्डाले एउटा कुरो मलाई राम्रो भनेका छन् उनले, त्यो काम गरेर यहाँ आयो, यहाँ काम गरेर आउनै त म तँलाई यो तेरो भने गरिदिने थिएँ, अब त्यो काम गर्दैन यहाँ आएर के काम छ तेरो भनिदियो उनले। भने एउटा यो कुरा यो मैले मान्नु छु, जङ्गल फान्ने व्यवस्था गरेर यहाँ आउँछ, झेलबाट निकाल्यो भने निकालिदिने थिएँ म, अथवा जे गरे पनि म गर्ने थिएँ। ल लु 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 यहाँ आउनुहुन्छ, काम गरेर आउनुहोस् न भन्दाखेरि उहाँले पनि ठिकै भनेको हो, चित्त बुझ्यो नि मेरो, हामी पनि काम गरेरै आउनु रहेछ त, अथवा जङ्गलै मारेर आउनु रहेछ, जङ्गलै बसेर आउनु। म लगभग लगभग अब यो 1400तिर 4214 जना यिनलाई जाने जङ्गल बसाल्ने भन्ने मेरो निर्णय गरेर एकोहोरो भएर म बसेको छु। अब सरकार जेसुकै गरोस्।
2058 सालमा कञ्चनपुर जिल्ला कृष्णापुर नगरपालिकाका 3वटा वडामा बसोबास करिब 4314 घरधुरीका करिब 25,000 भन्दा बढीलाई आरक्षले विस्थापित गरेको थियो। विस्थापित भएको 24 वर्ष बित्दा पनि पुनर्स्थापना नभएको र राज्यले 3 दर्जन भन्दा बढी आयोग समितिहरू गठन गर्दै आश्वासन दिएर अल्झाउने काम गरेको कञ्चनपुर कृष्णापुर नगरपालिका वडा नम्बर 2 का शुक्लाफाट आरक्ष पीडित प्रेमदत्त भट्टले बताउनुभयो। उहाँले विस्थापित परिवारहरूको अवस्था दयनीय भएको बताउनुहुँदै भारत नजिक भएकाले मात्रै त्यहाँको परिवारको गुजारा चलिरहेको बताउनुभयो।
तत्कालीन 3वटा गाविसका 10वटा वडाबाट विस्थापित परिवारको सङ्ख्या 4314 घरधुरी परिवार सङ्ख्या हो। त्यो 4314 घरधुरी सङ्ख्यामध्ये 2473 परिवार त विभिन्न पटकका यो आयोगहरूले सङ्ख्या यकिन गरेर परिचय पत्रसहित उपलब्ध गराइसकेको अवस्था र बाँकी अब यो सरकारको गतिविधि, देशको गतिविधि देखेर केही जनताहरू भारत पलायन भएर वहीँ चाहिने बसोबास भइसकेका अवस्था छ। एक त सरकारको पनि विश्वास गुमाइसकेका जनता छौँ हामी, सरकारको विश्वास गुमाइसकेका हौँ हामी। यस्तो अब त यहाँसम्म पुग्यौँ कि हामी अभिभावकविहीन भइसक्यौँ यो देशमा। हामीले अभिभावक खोज्नु जरुरी छ। यस्ता यिनीहरू अभिभावकले हाम्रो चित्त बुझिन्न। यिनीहरू आफ्नै लागि अभिभावक बने, आफ्नै लागि यिनले गणतन्त्र ल्यायो, आफ्नै लागि लोकतन्त्र ल्यायो, आफ्नै आफन्तका लागि ल्यायो, जनताको र देशको लागि ल्याएन। यो हामीलाई महसुस भइसक्यो। अब
जस्तै तपाईँहरूलाई यो विस्थापन गर्दै गर्दाखेरि मुआब्जा दिउँला, यो आरक्षण अन्त सार्ने यताउति कुरा पनि भयो होला नि, त्यस्तो केही भएन तपाईँहरूलाई? यतिकै विस्थापन गरिदियो?
त्यति बेला सङ्कटकालको मौकामा सूर्यबहादुर पाण्डे वार्डन बनेर गए। उनले चाहिने आर्मी परिचालन गर्यो, बन्दुकको भरले हात्ती लगायो, घर भत्काइदियो, खेतीपातीमा आगो हालिदियो। त्यत्तिकै हामीलाई त अब त्यो सम्पत्तिभन्दा पनि केटाकेटी कहाँ लैजाने, तँलाई सम्हाल्न गाह्रो, केही भयो बुटै बुटले कुट्ने आर्मीहरू।
सङ्कटकाल भयो, कोही खोजी खबरी अहिले पनि नेता हामी तपाईँ काङ्ग्रेस म भन्छ, एमाले म भन्छ, माओवादी म भन्छ, तर उति बेला कोही वादी पनि हामीसँग भएन। हामी त्यस्तै हिँड्यौँ। आफ्नो वासस्थान र साना साना बालबच्चालाई थन्क्याउने हामीलाई गाह्रो भयो। त्यति बेला कसैले केही आश्वासन दिएन हामीलाई। अहिले आएर जब यो चुनाव प्रणालीमा आए, हामी छौँ, हामी गर्छौँ भन्ने एउटा चाहिने एजेन्डा बनाउने, एजेन्डा देखाउने, आफू मन्त्री बन्ने भयो।
जस्तो तपाईँको त्यो जग्गाको लाल पूर्जाहरू थियो कि?
लाल पूर्जा होइन नानी, त्यो हामीलाई हाम्रा बुवा बाजेको दिनमा राजा महेन्द्र सरकारले तराईका जिल्लाबाट भोकमारीको अवस्थामा चारकोसे झाडी त्यसको नाम हो उति बेलाको, त्यो चारकोसे झाडी खनेर खानुहोस् भनेर हुकुम परवानगी भई हामी त्यो आधारले हाम्रो बाबुबाजे पुर्खाहरू त्यहाँ गएर त्यो खनजोत गरी खाएका।
अर्का पीडित जयबहादुर रोकायाले आफ्नै देशमा भए पनि अनागरिकको व्यवहार सरकारबाट भएको बताउनुभयो। चुनावको समयमा विभिन्न आश्वासन दिए पनि पीडितको कुनै व्यवस्थापन सरकारले नगरेको बताउनुभयो।
2058को सङ्कटकालीन अवस्थामा सेना र माओवादी द्वन्द्वको कारणमा हामीले एक शब्द बोल्न पाएनौँ। त्यतिखेर सेनाले घर फाल्यो, घर आग लायो। चारवटा बच्चा त त्यहाँ रौतली बिछुवा वार्ड नम्बर 3 मा जलेर पछि पायौँ। हेर्नुहोस्, त्यो अवस्थासम्म पुग्यो त्यहाँ। अहिले पनि म भन्न कहाँ चाहन्छु भने सङ्घ संस्था नेपालमा धेरै छन्, मानवाधिकारवादीहरू पनि धेरै छन् भन्छन्। अब देशमा मानवाधिकारवादी पनि कसका लागि हुन्छन् त्यो पनि मलाई थाहा छैन। म मानवाधिकारवादीहरूलाई पनि के भन्न चाहन्छु हजुरको मिडिया मार्फत, हुने खानेका लागि मानवाधिकारवादी रहेछन्। जसलाई चाहिने भोलि मुद्दा लाग्छ कि तैँले किन गरिन, मेरो प्रचार किन गरिन, मेरो उकालत किन गरिन भन्ने मान्छेका लागि उकालत गर्ने मानवाधिकारवादी पनि रहेछ। अब हामी त कसैलाई बोल्न सक्दैन, कसैलाई केही भन्न पनि सक्दैन। अनि गरिबको लागि मानवाधिकारवादीहरू पनि नेपालमा छैन। म त्यो मानवाधिकारवादी भन्नेहरूलाई पनि यो हजुर मार्फत, हजुरको मिडिया मार्फत घोर भर्सना गर्न चाहन्छु। अब कुरो कहाँनिर र भन्नुहुन्छ भने अहिलेसम्म नेपालमा 34वटा आयोग बनिसके। 34वटा आयोग बनेर भएको के छ भन्दा नेपालमा दलगत स्वार्थहरू चलिरहेको छ। म पनि भित्र कसै दलको मान्छे हुँला, तर दलगत स्वार्थभित्र के हुँदो रहेछ त भन्दा आफ्नो हामीले जीवनदेखि आन्दोलन गर्नुपर्ने, आरक्ष पीडितको नाउँमा आरक्ष पीडितले हक अधिकार पाओस् भनेर आन्दोलन गर्नुपर्ने। अनि आन्दोलन गरिसकेपछि ठ्याक्क राजनीतिक दलहरूले आफ्नो आफ्नो कार्यकर्तालाई भत्ता दिलाउनका लागि आयोगको सदस्य बनाउँदो रहेछ। अनि त्यो सदस्य बनिसकेपछि, अध्यक्ष बनिसकेपछि भत्ता खायो, आफ्नो घर बनायो, आफ्नै श्रीमतीको राम्रो चाहिने पेटिकोट बनाउनेतर्फ बढी अङ्कित भए जस्तो लाग्यो। किन भन्दा एउटा चाहिने आयोग गठन गर्यो भने नेपाल सरकार मार्फत आयोग गठन भएको भए वास्तविक आरक्षणलाई छनौट गरेर अहिलेसम्म दिइसक्नुपर्ने। 34वटा आयोगले तपाईँलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भने 34वटा आयोग किन बने, यो नेपाल सरकारले किन बनायो? हो, राजनीति गर्ने थलोको रूपमा राजनीतिक दलहरूले यो आयोग गठन गर्ने, यसलाई मागी खाने भाँडो हो भने अब राजनीतिक दलहरूले पनि कञ्चनपुरका आरक्ष पीडितहरूको निमित्त अब कञ्चनपुरमा गएर हेर्नुपर्छ।
पीडितहरूले खोसिएको सम्पत्ति फिर्ता गर्नुपर्ने, पुनर्स्थापना गर्नुपर्ने, 34औं आयोगले दिएको प्रतिवेदन अनुसूची 6 लागू गर्नुपर्ने, दिवान सिंह विष्टको पालामा विद्यानाथ अधिकारीले तोक लगाएको प्रतिवेदन पास गर्नुपर्ने, सुरेन्द्र बम आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। यसैगरी कम्तीमा 10 कट्ठा जमिन दिनुपर्ने, 23 वर्षसम्मको क्षतिपूर्ति दिनुपर्ने, उठीवास गर्दा जलाइएको घरगोठ दिनुपर्ने माग गरेको छ।
Indigenous Voice.